सांसद विनोद चौधरीमाथि अनुसन्धान भइरहेको भन्दै सभामुखलाई सीआईबीको पत्र। आफैले पालेको खसी काटेर ठुला माछा उम्काउन खोजेको त होइन भन्दै महरा पक्राउपछि बाबुरामको आशंका। माओवादीसँग पार्टी एकताको भ्रमपूर्ण प्रचार भयो भन्दै बाबुराम भट्टराईको गुनासो। सहकारी प्रकरणलाई रापसाप पार्न रविले गृह मन्त्रालय रोजेको भन्दै चित्रबहादुर केसीको आरोप। गृहमन्त्री लामिछाने विरुद्ध खनिए रमेश खरेल। रासोपा महामन्त्री भन्छन् सत्य तथ्य नबुझी टिआरपीको पछि कुद्नुभयो। रामशरण महत, जनार्दन शर्मा, गोकुल बास्कोटा, कृष्णबहादुर महरा जस्तै नैतिकता देखाउन रवि लामिछानेलाई शेखर कोइरालाको आग्रह। मधेसवादी दलहरूले जनताका निम्ति काम गर्न सकेनन् भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। ठमेल र दरबारमार्ग क्षेत्र 24 घण्टा खुलाउने तयारी गर्न गृहमन्त्रीको निर्देशन। 10 दिनका लागि प्रतिनिधि सभा बैठक स्थगित। सभामुखको टोली विदेश जाँदै। सरकारले गरिबी शून्यमा झार्ने गरी काम गर्छ भन्दै केपी शर्मा ओलीको भनाई। सिद्धान्त र प्राथमिकता पुनर्लेखन हुँदैन, सुझावलाई आधार बनाएर बजेट तर्जुमा हुन्छ भन्दै अर्थमन्त्री वर्षमान पुनको जिकिर। तपाई इलाम 2 मा उपनिर्वाचन लड्न तयार हो भन्दै झलनाथलाई सञ्चारकर्मीहरूको प्रश्न। नेपाली समाजको धार्मिक सहिष्णुता विश्वका लागि अनुकरणीय छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मुख्य सचिवको अनियमितता प्रकरणबारे आगामी मन्त्रिपरिषदको बैठकमा कुरा राख्छु भन्दै रक्षामन्त्री हरिप्रसाद उप्रेतीको आश्वासन। सङ्घीय निजामती सेवा ऐन जस्ताको तस्तै पारित हुने सम्भावना छैन भन्दै रामहरि खतिवडाको विश्लेषण। स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 14औं स्मृति दिवसको अवसरमा माइती घरमा दीप प्रज्वलन। गिरिजा प्रसाद कोइराला नभएको भए नेपालमा गणतन्त्र आउँदैन थियो भन्दै प्रदीप पौडेलको भनाई। श्रम मन्त्री डोलप्रसाद अर्यालले गरे टेलिमेडिसन सेवाको निरीक्षण। 8 महिनामा 1600 बढीले लिए सुविधा। दोहोऱ्याएर मतगणना गर्न माग गर्दै सर्वोच्चमा दायर रिट संवैधानिक इजलासबाट खारेज। नेपालीलाई बोलाएर आफ्नो सेनामा भर्ती नगरेको रुसी राजदूतको स्पष्टीकरण। रुसमा नेपालीको मृत्यु प्रकरण शव पहिचान गर्न आफन्तको डीएनए परीक्षण गरिँदै। दीपक मनाङ्गेलाई स्पष्टीकरण सोध्ने एकीकृत समाजवादीको निर्णय। सरकारले आज 7 अर्ब 69 करोड रुपियाँको आन्तरिक ऋण उठाउने। माध्यमिक शिक्षा परीक्षा एसईको तयारी पुरा। बीपी प्रतिष्ठानको नवनिर्मित भवन छेउमा युवतीको शव फेला। श्री एयरलाइन्सको जहाजको चक्का फुत्किएको घटनामा 2 इन्जिनियर ग्राउन्डेड। हिरासतबाट छुटे लगत्तै छोराले गरे बुबाको हत्या। चितवनमा भारतीय केरा थानिए उत्पादनले बजार नपाउँदा किसान चिन्तित। सामाजिक सञ्जाल फेसबुकमा देखिएको समस्या समाधान। र प्रधानमन्त्री र आइसिसीका अध्यक्षबीच भेटवार्ता। नेपाली क्रिकेटको विकासमा सहयोग गर्ने प्रतिबद्धता। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 8 गते बिहिबार, इस्वी सम्वत 2024 मार्च 21 तारिक। आज फागुन शुक्ल द्वादशी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ विनोद चौधरीमाथि अनुसन्धान थालिएको प्रसङ्गबाट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उद्योगपति तथा सांसद विनोद चौधरीमाथि छानबिन भइरहेको विषयमा सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। ब्युरोका अनुसार बुधबार सभामुखलाई पत्र बुझाएको हो। पत्रमा काठमाडौँ महानगरपालिका 3 को कार्यालय र नवराज शर्मा सहितको जाहेरीले अनुसन्धान प्रक्रिया अगाडि बढेको उल्लेख छ। सभामुखलाई सीआईबीले लेखेको पत्रमा भनिएको छ, सरकारी जग्गा किर्ते गरी ठगी गरेको मुद्दामा फुटवेयर लिमिटेडका संस्थापक शेरधनी तथा तत्कालीन सञ्चालक समिति सदस्य संघीय संसदका माननीय सदस्य श्री विनोद कुमार चौधरीका सम्बन्धमा यस ब्युरोबाट अनुसन्धान भइरहेको बेहोरा जानकारीको लागि सादर अनुरोध गरिएको छ। नेपाल सरकार बाँधिरहेको उक्त मुद्दामा अजित नारायण सिंह थापा समेत भएको बाँसबारी छालाजुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम राखेको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 3 स्थित 10 रोपनी जग्गा गैरकानुनी तवरबाट च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण गरेर सरकारी जग्गा किर्ते गरी ठगी गरेको भन्दै अनुसन्धान भइरहेको हो। बाँसबारी छालाजुत्ता कारखाना निरन्तर घाटामा भएको भन्दै तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापाले चौधरी घरानाका लुनकरण दास चौधरीसँग एउटा प्रवर्धन सम्झौता गरे, जसमा क्यानभास स्पोर्ट जुत्ता उत्पादन गर्ने उल्लेख गरिएको थियो। सम्झौतामा 51% सेयर करणदास चौधरी र परिवारको नाममा, 25% बाँसबारी र 24% सर्वसाधारणको सेयर रहने भनिएको थियो। सम्झौता अनुसार 27 कार्तिक 2043मा च्याम्पियन फुटवेयर कम्पनीमा दर्ता भएको थियो भने 5 भदौ 2044मा बाँसबारी छालाजुत्ताको 6 रोपनी जग्गा हस्तान्तरण भयो। थप 4 रोपनी जग्गा पनि च्याम्पियन फुटवेयरको नाममा गयो। त्यो बेला कम्पनीको सेयर सदस्यमध्ये एक थिए विनोद चौधरी।
नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारको अन्त्य गर्न एउटा उच्चस्तरीय निष्पक्ष र स्वतन्त्र अङ्ग बनाउनु पर्ने बताएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको पक्राउमा समेत आशंका व्यक्त गरेका छन्। उनले भने, यहाँ व्यक्तिभन्दा पनि उच्चस्तरीय अङ्ग बन्नुपर्छ जसले स्वतन्त्र र निष्पक्ष छानबिन गरेर सबैलाई कारबाही गर्न सक्छ। यहाँ त के छ भने एउटा सत्तामा आएको छ, अर्कोलाई आरोप लगाएको छ, आफ्नालाई चोख्याउने अरूलाई फसाउने गरेर त के हो के हो ठेगान पनि छैन। यहाँ त साना माछा र ठुला माछा भन्छन्। उनले ठुला माछाको संरक्षणमा साना माछालाई फसाएको हुन सक्ने बताए। नेता भट्टराईले भने, मलाई यति बेला के सम्झना आउँछ भने पञ्चायतकालमा राजाकै एडिसी र तत्कालीन प्रहरी प्रमुख पनि समातिएका थिए। त्यसबेला म पत्रकारितामा पनि रुचि राख्थेँ। पञ्चायतकालमा राजेश्वर देवकोटा भन्ने ठुलै नेता हुनुहुन्थ्यो। मैले उहाँको अन्तर्वार्ता लिन जाँदा यसबारे के भन्नुहुन्छ भन्दा हामी त एउटै गाउँका पनि भयौँ। उहाँ भन्नुहुन्थ्यो, बाबु आफूले पालेको खसी काट्नु कुन ठुलो कुरा हो, राजाको शासनकालमा त्योभन्दा धेरै बोल्न त भएन। त्यो भएर अहिले यो सबै प्रकरणमा पनि आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन भन्ने आशंका जनतामा छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारी प्रकरणमा रापसाप पार्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गरेका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै केसीले 84को निर्वाचनलाई देखाएर सहकारी प्रकरणलाई रापसाप पार्न लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गरेका हुन्। गलत भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन खोजिएको भन्दै सम्भव नहुने उनले बताए। केसीले संसदभित्र र बाहिर बदनाम मान्छेको सहारा लिनु र उनीहरूलाई सरकारमा समावेश गर्नु जनतामाथिको अपमान भएको जिकिर गरे। त्यस्तै उनले मानवता विरोधी अपराध गर्नेलाई माफी मिना दिने खेलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय 17 वर्षदेखि अड्किएको बताए। नेपाल प्रहरीका पूर्व डीआईजी तथा रासपाका नेता रमेश खरेलले आफू संलग्न पार्टी रासपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेको कटु आलोचना गरेका छन्। उनले सहकारी प्रकरणमा आफूमाथि अनुसन्धान हुँदाहुँदै लामिछाने गृहमन्त्री बनेको भन्दै नैतिकताको प्रश्न उठाए। रासपामा प्रवेश गरी पनि निष्क्रिय रहेका खरेलले पछिल्लो समय एउटा निजी टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँदै आएका छन्। उक्त कार्यक्रमको पछिल्लो एपिसोडमा उनले सुन तस्करीमा पक्राउ परेका कृष्णबहादुर महराको प्रसङ्ग उठाएका थिए। महरालाई पक्राउ गरेकोमा खरेलले गृहमन्त्रीलाई धन्यवाद दिए, तर त्यसपछि उनी गृहमन्त्रीमाथि नै खनिए। खरेल भन्छन्, प्रश्न त तपाईँमाथि पनि छन् नि गृहमन्त्रीज्यू, सहकारी ठगीको जुन आरोप छ त्यसको जवाब त तपाईँले नै दिने हो। आफूमाथि उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट पनि भएकै हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने हो त्यही मन्त्रालयको कुर्सीमा आसीन हुनु मिल्दो कुरा पक्कै थिएन। भइहाल्नु भयो, कुरा अर्कै भयो। जुन दिन तपाईँ अनुसन्धानको पवित्र अग्निमा आफै होमेर शुद्ध भएर निस्किनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका यस्ता कर्मलाई स्याबास बनाउला, तर गृहमन्त्रीको कुर्सीमा रहेर होइन, बाहिर रहेर। यो कार्यक्रम प्रसारण हुनुअघि फेसबुक लाइभमा आएर पनि खरेलले लामिछानेको आलोचना गरेका थिए। उनले प्रधानमन्त्री सहित सरकारका थुप्रै मन्त्रीहरूको नियुक्तिमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको बताए। अहिले मन्त्रीमण्डलमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छे प्रशस्त छन्, उनीहरूबाट के अपेक्षा गर्ने? म प्रति नै अनुसन्धान भइरहेको छ, म अहिले सरकारमा जानु हुँदैन भन्ने सोच किन नआएको? यो मन्त्री परिषदमा प्रधानमन्त्री नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्। गृहमन्त्रीमाथि पनि सरकारी अनुसन्धान भइरहेको छ। डोलप्रसादजी, महासेठजी, पुन्जी सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छन्, खरेलको भनाइ छ। खरेल अहिले रासोपाका साधारण सदस्य मात्र हुन्। केही अघि रासोपाको जलेश्वर बैठकबाट केन्द्रीय सदस्य बनाउन खोजिँदा खरेलले अस्वीकार गरेका थिए। उनी रासोपाबाट 12मा भएको उपनिर्वाचनमा उम्मेद्वार बनेर पराजित भएपछि पार्टीमा निष्क्रिय छन्। खरेलको अभिव्यक्ति गम्भीर र चिन्ताजनक भएको रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले बताए। डाक्टर मुकुल ढकालले भने, उहाँ जस्तो नेपाल प्रहरीको जिम्मेवार पदमा रहिसकेको र पार्टीमा समेत आबद्ध व्यक्तिले यसरी सत्य तथ्य नबुझी अभिव्यक्ति दिनु दुःखद हो। उहाँ टिआरपीको दौडमा लाग्नु भयो कि जस्तो लाग्छ। यो अभिव्यक्तिलाई लिएर खरेलमाथि कारबाही हुन सक्छ र भन्ने प्रश्नमा ढकालले यसलाई अनुशासन समितिले हेर्न सक्ने बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने काङ्ग्रेसको प्रष्ट अडान रहेको बताए। राजनीतिमा नैतिकताको खडेरी रहेको भन्दै उनले सहकारीमा आफै दोषी देखिएका लामिछानेले तालुकदार मन्त्रालयको जिम्मेवारीबाट राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नुपर्ने जनाए। विवादमा तानिएपछि यसअघि धेरैले पद त्यागेको अवस्था छ। उदाहरणका लागि इतिहास हेरौँ, रामशरण महत, जनार्दन शर्मा, गोकुल बास्कोटा, कृष्णबहादुर महराले पद छोडेर सहयोग गर्नुभएको थियो, उनले भने। बुधबार बुटवलमा जीपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देहीको भवन शिलान्यास कार्यक्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई जोगाउने प्रपञ्चमा लागेको आरोप लगाए। संसदमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको बचाउ गर्दै बोलेको कुरामा कुनै सत्यता नभएको उनले जनाएका छन्। साथै कोइरालाले टिआरसीलाई राजनैतिक लेनदेनको विषय बनाएको भन्दै असन्तुष्टि जनाए। पीडितलाई नजरअन्दाज गर्न नसकिने र अन्तर्राष्ट्रिय समुदायले पनि यसबारे उठाएका सवाल सुन्न माओवादी तयार छ कि छैन भन्दै प्रश्न गर्दै सत्ताको मोलमोलाई गरेर टिआरसी नटुङ्गिने चेतावनी दिए।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मधेसको नाममा राजनीति गर्ने मधेसवादी दलहरूले मधेसी जनताका लागि कुनै महत्त्वपूर्ण काम गर्न नसकेको बताएका छन्। बुधबार बाराको निजगढमा भएको बृहत आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले सो कुरा बताएका हुन्। उनले संघीयता लागू भएपछि मधेस केन्द्रित राजनीतिक दलहरूबाट मात्रै 47 जना नेताहरू मन्त्री भइसके पनि जनताले कुनै सुविधा नपाएको टिप्पणी गरे। मधेसले प्रधानमन्त्री बाहेक सबै मन्त्रालय प्राप्त गरे पनि जनताको पक्षमा केही नगरेको भन्दै लिङ्गदेनले जनतालाई झुक्काउने काम बन्द गर्न र जनताले पनि विश्वास गर्न नहुने बताए। अब नेपाली जनताको भरोसा कुनै पनि राजनीतिक शक्तिमा छैन। सबै राजनीतिक शक्तिहरू जनताको नजरमा असफल भइसकेका छन्। लिङ्गदेनले भने अहिले राप्रपा बाहेक सबै दलहरू पतनको बाटोमा रहेको हुँदा उनीहरूले अन्तिम भोज जसरी भ्रष्टाचार गरिरहेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्गको बजार क्षेत्र 24 घण्टा खुलाउने तयारी गर्न निर्देशन दिएका छन्। उपप्रधानमन्त्री लामिछानेको निजी सचिवालयका अनुसार जिल्ला सुरक्षा समितिको निर्देशन अनुसार योजना बनाउने बताइएको छ। सुरक्षा र अन्य व्यवस्थापनको जिम्मेवारी जिल्ला प्रशासन कार्यालय काठमाडौँले गर्नेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले नयाँ वर्ष लगत्तै बजार खुला हुने बताए। आन्तरिक तयारी सुरु भइसकेको ढिलोमा नयाँ वर्ष वैशाख 1 भित्रै खुला हुन्छ। प्रमुख जिल्ला अधिकारी बस्नेतले भने सुरक्षाको पूर्ण प्रत्याभूति हुन्छ। बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप योजना बनाएर कार्यान्वयन गरिनेछ। प्रतिनिधि सभाको बैठक आगामी चैत 18 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख देवराज घिमिरे सहितको टोली स्विजरल्यान्डको जेनेवा जाने कार्यक्रमका कारण झण्डै एक साता बढी संसद बैठक स्थगित भएको हो। आगामी चैत 10 गतेदेखि 14 गतेसम्म जेनेवामा हुने अन्तर्व्यवस्थापिका संघ आइपियुको 148औं सम्मेलनमा भाग लिन सभामुख घिमिरे सहित 10 जनाको टोली त्यसतर्फ प्रस्थान गर्दैछन्। सभामुखको भ्रमण टोलीमा संसदका महासचिव पद्मप्रसाद पाण्डे, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, एमाले प्रमुख सचेतक महेश बर्तौला, माओवादी प्रमुख सचेतक गीतराज पाण्डे, रासोपा प्रमुख सचेतक सन्तोष परियार, राष्ट्रिय सभा सदस्य गङ्गा बेलबासे, संसद सचिवालयका प्रवक्ता एकराम गिरी, अन्तर्राष्ट्रिय सम्बन्ध शाखाका उपसचिव र सभामुखका स्वकीय सचिव देशप्रकाश भट्टराई भ्रमण टोलीमा रहेका छन्। उनीहरू आज अर्थात् चैत 8 गते त्यसतर्फ प्रस्थान गर्नेछन्। चैत 16 गते काठमाडौँ फर्किने कार्यक्रम रहेको छ। अर्थमन्त्री वर्षमान पुनले विद्यमान कानुनी व्यवस्था अनुसार पुनः विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था नभएकाले सांसदहरूले दिएको सुझाव समेतका आधारमा बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा विनियोजनका विधेयकका सिद्धान्त र प्राथमिकतामा उठेका प्रश्नको जवाब दिँदै उनले बजेटको सिद्धान्त र प्राथमिकतामा कतिपय सांसदले परिवर्तित परिस्थितिमा पुनर्लेखन हुनुपर्ने विषय उठाएको भए पनि त्यो सम्भव नभएको बताए। अर्थमन्त्री पुनले भने सरकारका नीतिहरूमा स्थिरता कायम गर्नुपर्ने, राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिनुपर्ने, परिवर्तित सन्दर्भको आवश्यकता, सम्भावना र सोचलाई सम्बोधन गरी सन्तुलन मिलाएर आगामी वर्षको बजेट सिद्धान्तको प्राथमिकता कायम गरिनेछ। विद्यमान कानुनी व्यवस्था अनुसार पुनः विनियोजनका विधेयकमा सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था नभएकोले सांसदहरूले दिएको सुझाव समेतका आधारमा बजेट तर्जुमा गरिनेछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले उपनिर्वाचनका लागि गठबन्धनले साझा उम्मेद्वार बनाए आफूले सोच्न सक्ने बताएका छन्। पार्टी कार्यालयमा बसेको सचिवालय बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीको इलाम 2 मा चुनाव लड्ने तयारी हो भन्ने जिज्ञासामा उनले गठबन्धनले साझा उम्मेद्वार बनाए तयार रहेको बताए। उनले भने यसअघिको चुनावमा इलामले मलाई फुर्सद दिएको छ। अहिले पार्टी निर्माणका लागि राष्ट्रिय राजनीतिलाई दक्षिणपन्थी भड्काउबाट वामपन्थी एकतातर्फ ल्याउने काममा लागेको छ। उपनिर्वाचनका लागि गठबन्धनले साझा उम्मेद्वार बनाए सोच्न सकिन्छ। इलाम 2 मा एमालेबाट निर्वाचित सुभाष निमाङको निधनपछि वैशाख 15 मा उपनिर्वाचन हुँदैछ। गएको निर्वाचनमा इलाम 1बाट पराजित खनालले गठबन्धनबाट साझा उम्मेद्वार बन्ने गृहकार्य गरिरहेका छन्। नेकपा यसले पनि उपनिर्वाचनको विषयमा गठबन्धन दलसँग छलफल गर्ने निर्णय गरिसकेको छ। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको टेरामक्स र सेक्युरिटी प्रिन्टिङ प्रकरणमा नाम जोडिएको विषयमा आफूले मन्त्री परिषदमा कुरा राख्ने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको टेरामक्स र सेक्युरिटी प्रिन्टिङ प्रकरणमा जोडिएको तर सँगै मन्त्री परिषदमा राखेर निर्णय गर्ने सरकारलाई नैतिकताले दिन्छ भन्ने सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उनले आगामी मन्त्री परिषदको बैठकमा यसबारे कुरा उठाउने बताए। उनले भने मन्त्री परिषदमा यो विषयमा म कुरा राख्छु। अहिले यो विषयमा छलफल भएको छैन। कुनै मन्त्रीबाट पनि यो विषयमा कुरा निस्किएको छैन। आवश्यक विषय के कस्तो हुन्छ म कुरा राख्दछु। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसदमा प्रस्तुत संघीय निजामती सेवा सम्बन्धी विधेयक जस्ताको तस्तै पारित हुने सम्भावना नरहेको बताएका छन्। बुधबार ललितपुरमा आयोजित संघीय निजामती सेवा विधेयक सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। सभापति खतिवड़ाले विज्ञहरूसँग बृहत छलफल गरेर मात्रै सो विधेयकलाई अघि बढाउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। उनले सो विधेयकबारे हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने पक्षमा आफू नरहेको पनि स्पष्ट पारे। सभापति खतिवड़ाले जनताका समस्या समाधान हुने गरी सो विधेयकलाई अघि बढाउन आफू लागि पर्ने पनि बताए।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले नेपाली राजनीतिमा गिरिजाप्रसाद कोइरालाका नेतृत्वका कारण नेपालमा गणतन्त्र आएको बताएका छन्। कोइरालाको 14औं स्मृति दिवसको अवसरमा माइती घरमा दीप प्रज्वलन गर्दै उनले यस्तो बताएका हुन्। उनले गिरिजाप्रसाद कोइराला नेपाली राजनीतिमा निर्भीक, सशक्त र निडर नेताका रूपमा रहेको बताए। उनले गिरिजाप्रसादको नेतृत्वमा शान्ति प्रक्रियाको स्थिति अघि बढेको भन्दै उनको स्मरण गरे। उनले गिरिजाप्रसाद कोइरालामा देशमा निकास दिने, नेपालमा भएका हिंसा अन्त्य गर्ने साहस रहेको नेता भएको बताए। नेपालका लागि रुसी राजदूत अलेक्सेई ए नोभिकोभले नेपालीलाई बोलाएर रुसले आफ्नो सेनामा भर्ती नगराएको बताएका छन्। बुधबार अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा उनले उक्त कुरा बताएका हुन्। नेपालीलाई रुसी सेनामा भर्ती गर्ने कार्यमा नेपाल सरकार दोषी नभएको जनाउँदै राजदूत नोभिकोभले रुसले पनि उनीहरूलाई बोलाएर भर्ती नगरेको तर्क अर्थमन्त्रीसँग गरेका थिए। भारत र दुबईसहित विभिन्न मुलुकबाट अवैध रूपमा गएका नेपाली स्वेच्छाले रुसी सेनामा भर्ती भएको राजदूत नोभिकले दावी गरे। यद्यपि रुसी सेनामा कार्यरत नेपाली मारिएकामा आफूहरू दुखी भएको उनले बताए। रुसले फिर्ता पठाउन चाहे पनि सबै नेपाली स्वदेश फर्कन इच्छुक नभएको आफूले खबर पाएको दावी उनको थियो। नेपालले पठाएर हामीले आह्वान गरेर उनीहरू सेनामा भर्ती भएका होइनन्, स्वेच्छाले भर्ती भएकाले स्वदेश फर्कभन्दा पनि धेरै नेपाली नफर्कने मनस्थितिमा रहेको खबर हामीले पाएका छौँ, राजदूत नोभिकोभले भनेका थिए। रुस सरकारले नेपाली नागरिकको शव पहिचानका लागि उनीहरूका निकटस्थ पारिवारिक सदस्यको डिएनए नमुना पठाइदिन आग्रह गरेपछि सम्पर्कमा आएका व्यक्तिको जेनेटिक टेस्ट गर्न पठाइएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले सम्पर्कमा आएका सम्बन्धित व्यक्तिमध्ये मंगलबार 7 जनाको र बुधबार 1 जनाको जेनेटिक टेस्ट गर्न नेपाल प्रहरी केन्द्रीय कार्यालयमा पठाएको जनाएको छ। विभागले खोमबहादुर भुजेल, विमल प्रकाश गजमेर, प्रेम प्रकाश न्युपाने, भीमबहादुर विक, क्षितिज बस्नेत, सोमेश सुनवार, विजयबहादुर थोक्कर, जितेन्द्र बहादुर घिसिङका आफन्तको डिएनए परीक्षणका लागि पठाएको हो। रुसी सेनामा भर्ना भएका नेपालीमध्ये पछिल्लो समय थप 15 जनाको मृत्यु भएको आशंका गरिएको छ। मृत्यु भएका मध्ये नेपालीको शव पहिचान र जेनेटिक टेस्ट गर्नका लागि उनीहरूको निकटस्थ पारिवारिक सदस्यको डिएनए नमुना पठाइदिन रुस सरकारले मस्को स्थित नेपाली राजदूतावास मार्फत आग्रह गरेको थियो। नेपाल सरकारले आज 7 अर्ब 69 करोड रुपियाँ आन्तरिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले विकास ऋणपत्र बुलक बोल मार्फत आन्तरिक ऋण उठाउन लागेको हो। यो ऋणपत्रको अवधि 8 वर्ष रहेको छ। सरकारले चालु आर्थिक वर्षमा 2 खर्ब 40 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएको थियो। त्यही अनुसार आज राष्ट्र बैंकले विकास ऋणपत्र बुलक बोल गर्ने भएको हो। ऋणपत्रको ब्याजदर बुलक बोलबाट तय हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। राष्ट्र बैंकबाट इजाजत प्राप्त वाणिज्य बैंक, विकास बैंक र वित्तीय कम्पनीले अर्ध प्रतिस्पर्धीको रूपमा भाग लिन पाउने छैनन्। राष्ट्रिय परीक्षा बोर्डले यही चैत 15 देखि 27 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसई परीक्षाका लागि देशभर 2057वटा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाशर्मा शर्माले जानकारी दिए। यस वर्ष देशभरबाट झन्डै 5 लाखजना विद्यार्थी एसईमा सहभागी हुनेछन्। परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र 76वटा जिल्लाका प्रहरी कार्यालयमा पठाइसकेको र काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्रै पठाउने परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। नयाँ लेटर ग्रेडिङ निर्देशिका कार्यान्वयनमा आएकाले यस वर्षदेखि सबै विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क नल्याइकन कक्षा 11 मा भर्ना हुन पाइने छैन। प्रयोगात्मकतर्फ 40% अङ्क ल्याउनै पर्छ। 35 अङ्क ल्याउन नसक्ने विद्यार्थीले पहिलो वर्ष दुई विषयको मौका परीक्षा दिन पाउनेछन्। सुनसरीको धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवनिर्मित भवन छेउमा एक युवतीको शव फेला परेको छ। प्रतिष्ठान परिसरमा युवतीको हत्या भएको अवस्थामा शव फेला परेको हो। महिलाको घाँटीमा चोट लागेको छ। मृतक अन्दाजी 18-19 वर्षकी युवती रहेको धरान प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानमा तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। मृतकको अझैसम्म पहिचान खुल्न सकेको छैन। प्रहरीको नियन्त्रणबाट छुटे लगत्तै सप्तरीको सप्तकोशी नगरपालिका एक युवकले पञ्चरो प्रहार गरी बुबाको हत्या गरेका छन्। सप्तरीको सप्तकोशी नगरपालिका 3 नयाँबस्ती मुसहरी टोलका 22 वर्षीय लालदेव सदाले पञ्चरो प्रहार गरी आफ्नै बुबा 45 वर्षीय हिराई सदाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। दुईजना छिमेकीलाई कुटपिट गरी टाउको फुटाएको आरोपमा इलाका प्रहरी कार्यालय कञ्चनपुरको हिरासतमा रहेका लालदेव मंगलबार मात्रै छुटेर घर गएका थिए। स्थानीय जनप्रतिनिधिका अनुसार करिब 24 घण्टा प्रहरी नियन्त्रणमा रहेर छुटेका उनले थुनामा बस्नु परेको रिसमा बुबाको हत्या गरेको जनाएको छ। बुबा हिराई र ठुलो बाबा 55 वर्षीय दशन सदाले सम्झाउन खोज्दा आवेशमा आएका लालदेवले आक्रमण गरेको छिमेकीहरूले जनाएको वडा सदस्य रमेश थापाले जानकारी दिए। बुबालाई पञ्चरो प्रहार गरेपछि उनले ठुलो बाबा दशन सदालाई पनि आक्रमण गरेका थिए। दशनको टाउको तथा शरीरका अन्य विभिन्न भागमा चोट लागेको छ। प्रहरीका अनुसार घाँटीमा पञ्चरो प्रहार गर्दा उनको घटनास्थलमा मृत्यु भएको छ भने घाइते दशनको सप्तकोशी नगरपालिकाको फतेपुर स्थित स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
चितवनमा भारतीय केरा आयात हुँदा स्थानीय उत्पादनको बिक्रीमा समस्या भएको किसानले गुनासो गरेका छन्। बजारमा ल्याउने तयारी अवस्थाका स्थानीय केराले बजार नपाउँदा केरा उत्पादक किसानले चिन्ता व्यक्त गरेका हुन्। हाल जिल्लामा G9 केरा बजारमा ल्याउने तयारी भएको छ भने मालभोगको पनि तयारी अवस्थामा छ। भरतपुर महानगरपालिका वडा नम्बर 23मा 25 बिघा क्षेत्रफलमा केरा खेती गर्दै आएका घननाथ महतोले उत्पादनले बजार नपाउँदा थन्काएर राख्नु परेको गुनासो गरे। उनले भने, केरा बिक्रीका लागि तयार भएको 12 दिन भयो, कतै बेच्न सकेको छैन। चितवन केरा उत्पादक सङ्घका निवर्तमान अध्यक्ष समेत रहेका महतो स्थानीय केराले बजार पाउन नसक्दा निकै चिन्तित छन्। भारतबाट आयातित केरा र यहाँ उत्पादित केराको मूल्यमा असमानता भएपछि बजार पाउन नसकेको उनको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकमा देखिएको समस्या समाधान भएको छ। बुधबार राति प्रयोगकर्ताहरूले अरूको कभर फोटो नदेखाएको, सर्च हिस्ट्री नदेखिएको, स्टोरी लोड नभएका जस्ता गुनासो गरेका थिए। अहिले सबै समस्या समाधान भएको बताइएको छ। सामाजिक सञ्जालमा देखिएको समस्याबारे रिपोर्ट गर्न मिल्ने डाउन डिटेक्टरमा विश्वभरका हजारौं प्रयोगकर्ताले फेसबुक मेसेन्जर एपमा अरूलाई अनलाइनमा नदेखाएको गुनासो गरेका थिए। यसअघि फाउन 22 गते फेसबुकमा समस्या आएको थियो। त्यति बेला केही समयका लागि फेसबुक पूर्ण रूपमा बन्द भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रेग बार्करले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूबीच बुधबार भएको भेटमा नेपालको क्रिकेट विकासका विविध विषयमा छलफल भएको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले आइसिसीका अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्त्व पाएको बताए। नेपाल सरकारले क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको योजनाको रूपमा निर्माण गर्ने निर्णय गरेर क्रिकेट पूर्वाधारलाई निकै प्राथमिकता दिएको छ। प्रधानमन्त्रीले भने, सन् 2027को U19 women world कपका लागि नेपाल सरकारले निकै महत्त्व दिएको छ। आइसिसीबाट पनि महत्त्वपूर्ण सहयोग हुने अपेक्षा गरेका छौँ। अध्यक्ष बार्करले नेपालको क्रिकेट क्षेत्रको विकासका लागि आइसिसीको सहयोग हुने बताएका थिए। भेटमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र नेपाल क्रिकेट सङ्घका पदाधिकारीको सहभागिता थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।